नेपाल प्रहरीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कांग्रेस नेता रमेश लेखक हिरासतमुक्त भए पनि अनुसन्धान जारी रहेको बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले तामेलीको फाइल जगाएर काम गरिरहेको जानकारी दिए। जेनजी आन्दोलनमा दोषी ठहर भई पक्राउ परेको 13 दिनमा ओली र लेखक सर्वोच्च अदालतको आदेशमा रिहा भएका थिए।
तामेलीमा रहेका मध्ये एउटा जाहेरी दरखास्तलाई जिल्ला सरकारी वकिल कार्यालयको निर्णयअनुसार तामेली जगाएर अनुसन्धान सुरुवात गरिएको छ र त्यसैमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर अनुसन्धान गरिएको हो।
अर्को प्रसङ्गमा एसपी भट्टराईले काठमाडौँ प्रहरीले आपराधिक पृष्ठभूमिका 1100 जनाको प्रोफाइल तयार गरेको समेत जानकारी दिए। गुण्डागर्दीमा संलग्न सहित 1097 जनाको पृष्ठभूमि सहितको प्रोफाइल तयार पारेर कारबाही अघि बढाएको उनको भनाइ छ। स्वास्थ्य बीमा बोर्ड सदस्यको पुनर्बहालीमा प्रधानमन्त्री बालेन्द्र शाहबाट सचेत गराइएकी स्वास्थ्य मन्त्री निशा मेहता पुनः विवादमा तानिएकी छिन्। मेहताले गत चैत 27 गते एक हप्ताको समय दिएर कानुन विपरीत औषधिको मूल्य वृद्धिबारे छानबिन गर्न एउटा समिति गठन गरेकी थिइन्। तर छानबिन गरेर प्रतिवेदन बुझाउने म्यादसम्म सम्बन्धित व्यक्तिले पत्र नपाई समयसीमा सकिएको छ। गत चैत 27मा उनले औषधि व्यवस्था विभागका तत्कालीन महानिर्देशकले प्रक्रिया पूरा नगरी औषधिको मूल्य बढाएको हो होइन भनी छानबिन गर्न मन्त्रालयका अतिरिक्त सचिव डाक्टर श्रीकृष्ण श्रेष्ठको संयोजकत्वमा समिति गठन गरेकी थिइन्। समितिलाई 7 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको थियो। सदस्यहरूले पत्र नै नपाएर काम सुरु नहुँदै समितिको म्याद सकिएको छ। यस्तै मेहताले औषधि व्यवस्था विभागमा 11औं तहका अधिकारीलाई बाइपास गर्दै 10औं तहकालाई निमित्त महानिर्देशकको जिम्मेवारी दिएपछि आलोचना भएको छ। मन्त्री मेहताले तत्कालीन महानिर्देशक नारायण ढकाललाई मन्त्रालयमा तानेर औषधि व्यवस्थापकमा कार्यरत 10औं तहकी शिवानी खड्गीलाई निमित्त महानिर्देशकको जिम्मेवारी दिएकी हुन्। औषधिको सेवा समूह मिल्ने 11औं तहका भरत भट्टराई भए पनि उनलाई बाइपास गर्दै 10औं तहकी खड्गीलाई जिम्मेवारी दिएपछि मन्त्रालयमा मेहताको आलोचना भएको एक अधिकारीले जानकारी दिए। प्रतिनिधि सभामा 10 विषयगत समिति र राष्ट्रिय सभा सहितका 2 संयुक्त समितिले शुक्रबार नेतृत्व पाएका छन्। प्रतिनिधि सभामा 9 र संयुक्त 1 समितिमा निर्विरोध सभापति छानिएका हुन्। प्रतिनिधि सभाको 1 र संयुक्त 1 समितिमा भने निर्वाचनबाट सभापति भए। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा भरत बहादुर खड्का, राज्य व्यवस्था तथा सुशासन समितिमा हरि ढकाल र कानुन न्याय तथा मानवाधिकार समितिमा समीक्षा बास्कोटा सभापति चयन भए। अर्थ समितिमा कृष्णहरि बुढाथोकी, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा अशोक चौधरी, पूर्वाधार विकास समिति सभापतिमा आशिष गजुरेल र महिला तथा सामाजिक मामिला समितिमा आकृति अवस्थी सभापति निर्वाचित भए। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सुम्निमा उदास र उद्योग समितिमा रहबर अन्सारी निर्विरोध सभापति चयन भए। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त संसदीय सुनवाई समितिमा बोध नारायण श्रेष्ठ निर्विरोध चयन भए। निर्विरोध भएका मध्ये लेखा समितिका सभापति खड्का बाहेक सबै रासोपाका सांसद हुन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा एमालेका गुरु बराललाई हराउँदै रासोपाकी सांसद डाक्टर ओजस्वी शेरचन विजयी भइन्। नेकपाकी मदन कुमारी शाहलाई पराजित गर्दै रासोपाका गणेश कार्की संयुक्त राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापति बन्न सफल भए। निर्वाचित सबै सभापतिहरूले शुक्रबार नै सभामुख डोल प्रसाद अर्यालसँग शपथ लिएका छन्। सभामुख डोल प्रसाद अर्यालले आगामी बजेट अधिवेशनलाई फरक र प्रभावकारी ढंगले अघि बढाउने प्रतिक्रिया दिएका छन्। शुक्रबार सिंहदरबारमा सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्दै सभामुख अर्यालले संसदका सबै गतिविधि प्रत्यक्ष प्रसारण गरेर त्यसको सबै गतिविधि पारदर्शी बनाउन चाहेको बताए। उनले जनतासँग लुकाउनु पर्ने कुनै कुरा नभएको तर्क गरे।
हामी कुनै पनि कुरालाई हामी त लाइभ गरेर सबै कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्य बोकेर आएको मान्छेहरू हो। त्यस कारणले हामी लुकाउनुपर्छ, छिपाउनुपर्छ भन्ने जनतालाई जाने म त।
सभामुख अर्यालले संसदमा कुनै पनि विधेयकको ड्राफ्ट गर्दा समेत सरोकारवालासँग पटक पटक छलफल गरेर अघि बढाउने बताए। उनले कानुन निर्माणको काम छिटो छरितो ढंगले सम्पादन हुने गरी संसदीय नियमावली संशोधन गर्न चाहेको पनि बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगार सम्झौता नगरी कसैलाई पनि काममा नगराउन निर्देशन दिएको छ।
स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी र नर्सिङ स्टाफ लगायत अन्य प्रतिष्ठानमा कार्यरत व्यक्तिलाई नियमअनुसार श्रम सम्झौता नगरी काममा लगाइएको पाइएको भन्दै मन्त्रालयले यो निर्देशन जारी गरेको हो। प्रचलित कानूनले तोकेको भन्दा बढी समय काममा लगाइएको भन्ने उजुरी तथा गुनासोप्रति गम्भीर ध्यानकर्षण भएको भन्दै मन्त्रालयले श्रम ऐनमा उल्लेख भए अनुसार प्रतिदिन 8 घण्टा र हप्तामा 48 घण्टा भन्दा बढी समय काममा लगाउन नपाइने बताएको छ। बढी समय काम गर्न बाध्य पार्न नहुने र बढी समय काममा लगाउनु परे प्रतिदिन 4 घण्टा र एक हप्तामा 24 घण्टा भन्दा बढी नहुने गरी लगाउन सकिने भन्ने स्पष्ट व्यवस्था रहेको मन्त्रालयको भनाइ छ। यस विपरीत कार्य गरेको पाइएमा श्रम ऐन 2074 बमोजिम कारबाही हुने चेतावनी दिएको छ। अस्पतालमा सार्वजनिक बिदाको दिन आइतबार पनि अन्तरङ्ग र आकस्मिक सेवा 24 घण्टा चल्ने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै यसबारे जानकारी दिएको हो। हप्तामा 2 दिन बिदाको नीति अनुरूप आइतबारका पूर्व निर्धारित शल्यक्रिया लगायतलाई बिरामीको सहजता हेरी तालिका तय गरी अन्तरङ्ग र आकस्मिक सेवा 24 घण्टा चलाउने जनाइएको छ। अस्पतालहरूलाई सम्भव भएसम्मका सेवा प्रदान गर्न उपलब्ध नभएका सेवाका लागि नजिकैको उपयुक्त अस्पतालमा सहज रूपमा रेफर गर्न भनिएको छ। यसका लागि एम्बुलेन्सहरू तयारी अवस्थामा राख्ने व्यवस्था मिलाउन समेत मन्त्रालयले अनुरोध गरेको छ। आगामी सोमबार र मंगलबार त्रिवी क्रिकेट मैदानमा हुने युएईसँगको T20I श्रृङ्खला खेल्ने नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले दिपेन्द्र सिंह ऐरीको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गर्दा रोहित पौडेल परेका छैनन्। यसअघि दिपेन्द्र उपकप्तान रहँदै आएका थिए। रोहित ओडीआई टोलीको कप्तान भने कायमै छन्। T20I टोलीमा कुशल मल्ल र अर्जुन साउदले पुनरागमन गरेका छन्। यस्तै सन्तोष यादव र हेमन्त धामी पनि T20I टोलीमा स्थान बनाएका छन्।